नदरेर त झन् साह्रो काली भयो नि। फुल त खोजी खोजी ल्याउनु पर्यो, ढाँटेर ल्याउनु पर्यो।
के?
लाउनै दिँदैन क्या त्यहाँनिर।
हँ?
पोतोको दबाई दिँदैन क्या त्यो दोकानीले। अलिक महँगोको लैजाऊ बहिनी भन्छ। 100 रुपियाँ गोटाको नलौ क्या मेरो बहिनी छोरी भन्छ। बेलुकाको च्याउको तिहुन अनि के मिसायो बाबाले? आलु पनि मिसायो असौनी। आलु च्याउ पकाएको रहेछ आज मेरो बुढाले, खानु पर्यो भन्नु। यहाँ खानु सघाउने यहाँ बिरालोहरू पनि छ तिनवटा। अनि सुम्नीले त पिरो त कडा लगाए जस्तो हौ।
कराइछ।
खानु? च्याउ पनि खानु च्याउ। चिन्दिनस् के हो? त्यो लम्बावाला क्या त्यो च्याउ चिन्दैनस् क्या?
अझ
खा।
नुन चाहिँ लागेको थिएन रहेछ।
चपा मजाले चपा चपा।
नुन पनि कडा लागेको छ। अनि
चिनेकै थिइनस् क्या?
सुम्नी टेबलमै गएको,
मेरो तरकारी त झन्,
तिन जस्तो लाग्दैछ क्या,
हँ?
तेरो तरकारी सक्यो भनेर गएको।
तिन जस्तो लाग्दैछ क्या।
मेरो तरकारी त झन् पिरो छ त। योभन्दा
म मात्रै एक्लै बसेर खान्छु यता त्यसो भए।
ओइ
के भयो?
मेरो
झोल।
छोरो दे लु खा।
खाना कति पिरो छ यो।
यो खा न, च्याउहरू खा न। च्याउ चिनिनस् होला, मालै चिन्दैन
पिरा सुर सुर सुरी ल सुरी ल नानका
चिनिस् माल?
आलु चाहिँ खाँदैछ होला नि।
यता हौ, ल यहाँ छ म खा।
मालै चिनेन यसलाई। कस्तो टेस्टी।
त्यसलाई मन परेन।
यो च्याउ।
चपा कस्तो टेस्टी।
कहिले खाएको थिइनस् के हो त्यो? कहिले खाएको थिइनस् के हो जन्मेदेखि?
खाएको त।
मसिनो खाले टमाटर पुरै पाकेको रहेछ, ल्याएर सिकुटी बनाएर सुकाउनु पर्छ।
पानी।
उयो छ त।
ए।
लसुनको पातसँग मसिनो काटेर सुकाउनु।
त्यस्तै गर्नु पर्यो,
लसुनको पात पनि एक दुईवटा मसिनो काट्नु।
त्यस्तै गर्नु पर्यो म।
केटाहरूलाई वैशाख जेठतिर।
तर पहिला सिकुटी बनाएर राखेको त अनि मिठै हुन्थेन त, बिग्रिजान्थ्यो त, के भएको?
अहिले
पोहोर हो, एक बट्टा बनाएर राखेको होइन।
त्यो त अनि बट्टामा राख्ने नै होइन नि सिकुटी त।
अनि
खुल्ला त्यो जाली झोलामा राख्ने
ढोकै नगर न तरकारी।
जाली झोलामा पो राख्ने त।
मासु पकाएको कम्ता मिठो खाइन्छ भनेर भरे मासु बिगाऱ्यो होइन त्यसले।
त्यो बट्टामा राखेको हुनुपर्छ।
ए अझै सोनी याद रहेछ त मम्मीलाई।
बरु काँचो काटेर त त्यतिकै सुकाउनु होला हौ, चार पाटे चिर्यो अनि सुकाउनु। ब्रोइलर पाल्ने बाजे चाहिँ उल्लाबारी गएको बसमा चढेर,
खै केमा गयो?
अनि तपाईँलाई जाउँ भनेको थियो, म त जानु पो भयो कि जस्तो लाग्यो। ए बिहान
म दीर्घादेखि फर्किहालेँ। बोल्नै नआउने गरी पो स्वर भाँसिएको त अचम्म।
बिहान होइन,
बिहान दिउँसो।
पिरो तिउन त कहाँ खाँदो रहेछ त, पर कुनामा गएर साइडला उ त्यो दिदीको बिरालो
कसको?
बिहानहरूको आफै आएको।
बोला।
भएको छैन। बाबाले तिउन पकाएको कतिको मिठो हो मेरो छोरा,
के अरे?
धेरै मिठो भयो।
दुई खालको टेस्ट खुवाएको नि त यसलाई। एउटा बैगुनको, बैगुन चाहिँ फ्यालिस होला होइन?
म त त्यो चाहिँ फ्याक्र्याक्कै भुटेर खानु मनपर्छ।
बैगुन भुटेको मलाई मनपर्छ, मिठो। मलाई बैगुन भरियाएको र।
गफ नदे, त्यही भएर त फ्यालिस।
गफ नदिए अरे सुनमा यो मुलाको त सानो बोतलमा चिरेर सिन्की पो हाल्नु पर्यो, खेर जाँदैन।
ऊ त्यहाँ एउटा बट्टा थियो त अघि कि हिजो कहिले भिरमुनि।
त्यो त कसले फ्याल्यो मलाई थाहा छैन। अरू चाहिँ ऊ त्यहाँ अरू त्यो के के हालेको बट्टा चाहिँ अचार सफा अहिले कहिले गरेर अचार लगाएँ मुलाको आँटेन र।
पिरो अनि पिरो रहेछ भन्छस्।
अनि मिठो हुन्छ नि त।
टेबल साफ गर, सबै साफ गर। ए बट्टा यहीँ रहेछ, यही बट्टामा धोएर लगाऊ। सुम्नी, यो बट्टा धुतौ, यो मुला हाल्नु।
5-6 चोटि सफा गर्दा
ल, एक दुई लट पहिला धोएर सफा गरेर राख, अनि सुका, फेरि भरे दुई तिन खेप ल।
सोलु, खुट्टा नधोइ सुतिस्? अहिले धुनुपर्छ ल, नसुतै।
अघि धुको।
तैँले धोएको त सफाइ हुँदैन त खुट्टा। अस्ति पनि माटै माटो लेग्रा लेग्रा थियो।
धुको त हौ।
अहिले रातिको भिडियो चाहिँ अनुहार कालो छ साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्ने।